ज्वजलपा, नमस्ते। हामी आज नेवा यो चाबै दबुको दबुमै छौँ होइन, चाबै दबुको दबुमा छौँ र हामी तिनवटा पुस्ता, एक्स पुस्ता,
XY।
के एक्स why र जेड जी होइन, तिनवटा पुस्ता छौँ है। र हामी एउटा आज खास गरी हाम्रो यो चाबहिलको सांस्कृतिक विषयमा, खास गरी सङ्गीतको विषयमा नै बढी केन्द्रित हुँदैछौँ, किनभने भाइहरू दुवैजनै सङ्गीतसँग रिलेटेड पात्रहरू हुनुहुन्छ। त्यो भएर सङ्गीतकै विषयमा बढी र अलिअलि केही समसामयिक विषयमा नि जानेछौँ। पहिला परिचयबाटै जाउँ, किनभने अब यो हाम्रो च्यानल पनि नयाँ, हामी पनि च्यानलको लागि नयाँ हुन सक्छौँ। त्यो भएर म आफ्नैबाट सुरु गर्छु। म परमानन्द शाक्य र मेरो बुबाको नाम अष्टरत्न शाक्य, बाजेको नाम मणिरत्न शाक्य अनि जुजुबाजेको नाम चाहिँ कुलरत्न शाक्य। ल सुरु।
नमस्ते, म चाहिँ चन्द्रमान श्रेष्ठ, बुवाको नाम चाहिँ मङ्गलदास श्रेष्ठ अनि बाजेको नाम चाहिँ पञ्चनारायण श्रेष्ठ, जुजु बाजेको नाम चाहिँ कुलनारायण श्रेष्ठ।
कुलरत्न श्रेष्ठ,
यहाँसम्म पुग्यो।
ल रुपेश।
नमस्ते, म चाहिँ रूपेश शाक्य। मेरो बुवाको नाम चाहिँ रूपकाजी शाक्य। यति नै इन्ट्रोडक्सन।
बाजेलाई म चिन्छु, हामी ठुलो हेरेकाजी भन्थ्यौँ होइन, तब हेरेकाजी तब। हामी तिनैजना यहाँ चाबेलकै रैथाने बासिन्दा पनि छौँ र खास गरी चन्द्रमान भाइ र रूपेश भाइ दुवैजना। अब रूपेश मेरो अब भतिजा पऱ्यो भने म अहिलेलाई भाइ नै भन्छु, त्यति भन्नु पाउँदा म आफू यङ महसुस हुन्छ नि त। अनि दुवैजना भाइहरू चाहिँ खास गरी सङ्गीतमा, एक त्यो पनि ट्रेडिसनल हाम्रै नेवारको सङ्गीतमा बढी भिज्नु भएको छ र अरू भाइ बहिनीहरूलाई पनि गोलबन्द गरेर लगिराख्नु भएको छ, एउटा जुन एकदमै सराहनीय कुरा हो। त्यसैले त्यही विषयमा पहिला जाउँ र खास गरी यो ट्रेडिसनल म्युजिक, खास गरी नेवा म्युजिकमा भाइहरूको रुचि कसरी सुरु भयो त्यहाँबाट नै सुरु गरौँ होइन, त्यसपछि अहिलेको अवस्था कस्तो छ अनि जाउँला। ल
मेरो चाहिँ त्यही अब यो टोल भन्नु पर्ला, टोलै भन्नु पर्ला। अब धिमे बाजाहरू बच्चादेखि अब सुनिराख्दाखेरि त्यो बुवाले पनि बजाउनुहुन्थ्यो, अन्त सुन्दा सुन्दा चाहिँ मलाई चाहिँ त्यो त्यहीँ तान्यो क्या, त्यो त्यहीँ तानेर अनि बच्चादेखि त्यही सँगसँगै जाने, बुवासँग सँगसँगै जाने, पछि अलिक ठुलो भएपछि अलिक सिकियो होइन, अनि सिकाइयो।
सुनिरहे। हजुर
अहिले चाहिँ म्युजिकमै लागिरहेको छु। अहिले चाहिँ अब वेस्टर्नतिर पनि अलिअलि लागिरहेको छु।
हजुर,
वेस्टर्न सिकेको पनि नेपाल म्युजिक स्कुलबाट सिकेको मैले, ड्रमको कोर्स गरेको, एकाडेमिक कोर्स नै हो, थर्ड लेभलको सकाएको छु।
ए एकाडेमिक कोर्स नै हो त्यो? हजुर, ए अच्छा, ए ल रुपेश,
त्यसरी नै लागिरहेको छु सिक्ने त।
मेरो पनि सेम त्यस्तै हो।
हामीलाई मावलले नै गर्छ होइन,
सानोमा अब सानो हुँदैखेरि बाजा भिडाइदिन्थ्यो, हामी पनि अब बजाउँदै हिँड्न थाल्यो, त्यतिकैमा सिक्दै सिक्दै
भिराइदिन्थेन सायद म चाहिँ त्यो म्युजिकमा नलाग्नु कारण म सानोमा ठ्याक्कै यो समाजबाट केही वर्षलाई टुटेको हुनाले त्यो म्युजिकमा त्यसरी भिज्न पाइनँ। झन्डै 10-12 वर्ष म बाहिर बसेँ, सानोमै 6 वर्षमा निस्केँ, त्यसपछि झन्डै 16 वर्ष पछि मात्रै आएकोले।
हामी चाहिँ यता हुर्किँदै जाँदाखेरि जात्रा बाजा अब झन् अझै अझै बजाउनु पर्छ भन्ने त्यसमै गयो। साथी पनि त्यस्तै त्यस्तै होइन, सबै साथीहरू।
अब जस्तो हामीले ट्रेडिसनल म्युजिक भन्ने बित्तिकै त्यसमा नि नेवा म्युजिक भन्ने बित्तिकै त्यसमा अब विभिन्न खाले बाजाहरू पर्छन् होइन, धुन पर्छ, तालहरू पर्छ होइन। त्यसमा सामान्य मान्छेले बुझ्ने गर्दा नेवारी बाजामा के के पर्छ त, जस्तो इन्स्ट्रुमेन्टदेखि लिएर सामान्य जानकारी दिँदा के के चाहिँ नेवारी बाजा हो त, अथवा ताल हो, म्युजिक के हो, के हो, कसरी बुझाउन सकिन्छ
अब
अब तालमा त धिमे भयो होइन, मादल, पछिमा खी भयो,
ताल बाजाहरूमा होइन? त्यो
ताल बाजा,
ताल बाजाहरू, यो नगराहरू, धिमेहरू पनि ठुलो सानो धिमेहरू हुन्छ, त्यही भयो।
चाहिँ नगरा नि छ, साइजहरू फरक हुन्छ।
अनि अब सुर बाजामा चाहिँ
सुर बाजामा अब बाँसुरी यो चिजहरू कतिले अब दाफाहरूमा अहिले त हार्मोनियम पनि युज गरेर आउँछ, गरेर आउँछ।
हजुर, सुरुमै त्यो पनि सुरुमा आउँछ होइन।
अरू अब पऱ्यो
त्यो बाहेक स्ट्रिङमा नि आउँछ, हाम्रो स्ट्रिङ बाजा नि छ होइन हामीसँग नि केही केही।
स्ट्रिङ बाजाहरू,
स्ट्रिङ बाजा चाहिँ अब के छ,
सारङ्गी
सारङ्गी त
सारङ्गी
हाम्रो नेवारी नै नभने आज इन्ट्रोड्युस चाहिँ हुन थालेको छ।
त्यो चाहिँ
ठ्याक्कै नेवा कल्चरमा चाहिँ लोक बाजामा चाहिँ पऱ्यो, नेवामा चाहिँ नै त्यति पर्दैन।
लोक बाजामा चाहिँ पऱ्यो, नेवारी सहनाई बरु परिरहेको हुन्छ,
सहनाई चाहिँ त्यो सहनाई त फेरि त्यो के अरे उसमै पऱ्यो, फुक्ने बाजामा होइन, सुर बाजामा पऱ्यो।
सुर बाजामा परिरहेको।
अनि त्यसमा अहिले आजभोलि चाहिँ केही लोक बाजाका पनि बाजाहरू मिक्स हुन थालेको छ र केही वेस्टर्न पनि होइन। जस्तो वेस्टर्नमा आजभोलि के के देख्छौँ हामी प्रायः यसमा कल्चरमा?
नेवारी कल्चर अब यस्तो छ, अब कति कुराहरू अब ट्रेडिसनल्ली जाँदै गर्दाखेरि कति कुराहरू अब अहिलेको जेनेरेसनले त्यति मात्रै नलिएको हिसाबले अब हामी जस्तै अब प्रडक्सन थ्रुबाट जाँदाखेरि गिटारहरू
गिटार जान्छ,
त्यसै गरेर अब अरू अरू इन्स्ट्रुमेन्ट्सहरू किजहरू त्योलाई चाहिँ हामी मिक्स गरेर लग्छौँ।
ड्रम सेटहरू, किबोर्डहरू होइन,
त्यो हाम्रो ट्रेडिसनल इन्स्ट्रुमेन्टलाई चाहिँ अगाडि देखाउने हिसाबले पछाडि मात्रै बजाउँछौँ ब्याकतिर, त्यसरी चाहिँ गइरहेछ।
ब्याकअप हिसाबले
नत्र ट्रेडिसनल हिसाबले चाहिँ ट्रेडिसनल नै छ होइन।
ट्रेडिसनललाई नै बढी फोकस छ होइन। ट्रेडिसनल
कल्चरली कल्चरल ठाउँहरूमा चाहिँ एज it is जस्तो छ त्यस्तै नै छ।
वेस्टर्न पार्टहरू चाहिँ केही केही इन्ट्रोड्युस भयो, त्यो पनि ब्याकग्राउन्ड जस्तोमा होइन। त्यो
प्रोडक्सनको थ्रुबाट मात्रै इन्ट्रोड्युस भइरहेछ।
सपोर्टको लागि
अनि कहिलेकाहीँ कन्सर्ट्सहरूमा अब अलिकति रिच देखाउनको लागि चाहिँ त्यसरी सपोर्टको रूपमा चाहिँ वेस्टर्न इन्स्ट्रुमेन्टहरू हामीले युज गरेर
युज गर्ने।
जस्तो आजभोलि हामीले जस्तो यहाँ हाम्रो गुला यलामा चाहिँ त्यति साह्रो युज भएको देखिँदैन। गुलामा चाहिँ क्लारिनेटहरू युज भएको देखिन्छ होइन। कहिले कहिले त अझ त्यो बाहेक पनि अरू बाजा भएछ। आजभोलि चाहिँ क्लारिनेटसम्म चाहिँ सीमित भएको देखिन्छ, त्यो पनि वेस्टर्न नै होला होइन। यलामा केही छ त्यस्तो वेस्टर्न चिजहरू?
योलामा चाहिँ छैन अहिले चाहिँ,
छैन है। यलामा चाहिँ ठ्याक्कै पुरानो जे जे छ त्यो नै चिजहरू प्रायः युज हुन्छ होइन।
त्यही नै भइरहेको छ।
अनि यसमा अब हामीले एउटा त हामीले सिक्दा नै पहिले हामी समाजमै यो चिजहरू थियो र त्यसबाट प्रभावित भएर सिक्यौँ होइन। अनि त्यसैलाई हामीले लिँदै गयौँ, बढाउँदै पनि गयौँ र त्यसमा अलिकति नयाँ युगको स्वादको रूपमा केही वेस्टर्न केही लोक बाजाहरू पनि थप्दै गयौँ होइन। अनि यसमा जस्तो युवा पुस्ताहरू आफू हामी अब जस्तो एक्स जेनेरेसन, why generation र जेनजीकै कुरा गर्दा खास गरी अबका वाइ र जेनजीका युवाहरूलाई यसमा गोलबन्द गर्नलाई चाहिँ भाइहरूले कसरी भूमिका लिएको खेलिराख्नु भएको छ? किनभने बेला बेलामा हुने समारोहहरू, म्युजिकल समारोह, साङ्गीतिक कार्यक्रमहरूमा अलि अगाडि देखा पर्ने फिगरहरूमा अरू सँगसँगै भाइहरू नै अगाडि लिडिङ फिगरको रूपमा देखिन्छ होइन। अनि उहाँहरूलाई कसरी गोलबन्द गरिराख्नु भएको छ र गर्दाखेरि गोलबन्द गर्ने क्रममा केही समस्याहरू केही आइपर्छ कि पर्दैन, उहाँहरूकै इन्ट्रेस्टको कुरा पनि अथवा समाजबाट होइन, कस्तो के छ त्यस्तो बोकेको
अब हामीले अब कल्चरली त्यो चिजलाई प्रमोटहरू गर्नको लागि अब यही चाबे दौड पनि सुरु गऱ्यौँ।
छँदैछ?
त्योभन्दा अगाडि पनि दाइ हाम्रो अब धिमे गुरु होइन, त्यो सँगसँगै अब धिमे सिकाउँदाखेरि त्यसको त्यो एउटा सिस्टमेटिक तरिकाले चाहिँ अब कसरी बुझ्छ भन्ने कुराहरू दाइले सिकाउँदै आउनु भइरहेको छ।
त्यही नोटेसनहरू अब होइन, पहिला पहिला यत्तिकै मुखले भनेर मात्रै
बोल टिप्ने मात्र हुन्थ्यो पहिला। हो, यो एउटा चाहिँ एकदम पहिला हामीले नोटिस गरेको, हामीभन्दा अगाडिको पुर्खाहरूले सिकाउनु हुँदाखेरि गुरुले जे बोल दिनुहुन्छ त्यो बोललाई टिप्ने, जुनसुकै होस्, त्यो गाउने होस्, बजाउने होस्, फुक्ने होस् होइन, हरेकमा बोल सुनेर देखेर टिप्ने मात्र हुन्थ्यो। तर आजभोलि त्यसलाई अलिकति लिपिने, त्यसको नोटेसनहरू नै पनि युज गर्न सकिने होइन, नोटेसनमा ढाल्न सकिने आएको छ होइन।
लिपिएर चाहिँ
त्यो भयो भने अब कस्तो भयो भन्दाखेरि अब कुनै पनि चिजहरू हाम्रो के भन्छ नोटेसनमा लेख्यो भने चाहिँ अरू टोल अरू अरू ठाउँको मान्छेहरूले पनि त्यो चिज पढ्न सक्यो, आफ्नो टोलमा बजाउन सक्यो होइन।
बजाउन सक्यो।
त्यो भयो भने सिस्टमेटिक भयो। सो त्यो भयो भने केही चिज हरायो भने पनि त्यो चिज बचिरहेको
जस्तो यो त्यो त इन्सक्रिप्सनको रूपमा रहन्छ होइन। जस्तो हामीले बनाएको नोटेसन राष्ट्रिय रूपमा अरू टोलमा त जान सकिन्छ, यहीँ लोकलमा होइन। त्यो चिज राष्ट्रिय रूपमा लोक बाजा बजाउनेहरूले पनि त्यसलाई टिप्न सक्ने हुन्छ कि हुँदैन? के छ त्यस्तो?
अब नोटेसनको हिसाबले लेख्यो भने चाहिँ त्यो बजाउन सकिन्छ होइन,
सकिन्छ, इन्टरनेसनल नै सकिन्छ होइन, सकिन्छ नि त्यो त
त्यो भने एकदम इम्पोर्टेन्ट छ। अब अहिले बाँसुरी पनि त पहिला अब हाम्रो यहीँको बाजेहरूले सिकाउँदाखेरि ल ल ल गर्दै सिकाउँथ्यो, त्यसमा कुनै सरगमहरू थिएन होइन। अब अहिले हामीसँग अब धर्म मुनिकरहरूले पहिला जुन नोटेसनको सिस्टम उहाँहरूले सुरु गर्नुभयो, त्यहाँबाट अब नोटेसन सिस्टमहरू सुरु भएको छ। अब अहिले झन् टेक्निकल्ली कसरी बजाउने होइन, त्यो अब अहिलेको अब जस्तै प्रोफेसनली जसले सिकाउनु भइरहेछ उहाँहरूले त्यसरी नै सिकाउनु भइरहेछ। अब त्यसरी नै जानुपर्छ जस्तो लाग्छ।
दुवै होइन, मतलब सुनेर हेरेर गर्ने पनि भइहाल्यो, त्यो सँगसँगै त्यो चाहिँ प्र्याक्टिकल पार्ट हो। त्यो अर्को एउटा अब त्यसलाई चाहिँ एकाडेमिकै भन्नु पर्ला यो होइन, के अरे नोटेसनै युज गरेर नोटेसनमा ढालेर होइन, त्यो सुनेको बोललाई नोटेसन बनाउने, पछि त्यो नोटेसन त सबैको लागि एभाइलेबल हुन्छ होइन।
त्यो
अब अहिले चाहिँ कस्तोसम्म छ भने नोटेसनसम्म भयो, अब त्यसलाई पनि अझ श्रृङ्गार कसरी गर्ने कुरा चाहिँ अब यो कम्युनिटी अब हाम्रो जुन नेवारी कल्चरमा छ त्यो चाहिँ त्यति प्रख्यात पनि भएको छैन, त्यति सिकाएको पनि छैन। अब सिकाउँदाखेरि चाहिँ अब जस्तै ड्रम्सहरूमा वेस्टर्न तरिकाले पनि सिकायो भने चाहिँ त्यसलाई 3 महिना कोर्स होइन, अब त्यसलाई लाइफ टाइम कोर्सै बनाउनु मिल्यो होइन, कल्चर।
लेभल बढाउँदै
अनि बाँसुरीमा पनि सेम, अब नोटेसन मात्र बजाएर मजा आउँदैन, त्यसमा फिलिङहरू हुन्छ, कसरी गर्ने त्यो चिजहरू गऱ्यो भने चाहिँ अगाडि बढ्छ होइन।
राम्रो हुन्छ। अनि यसमा मैले एउटा जस्तो भाइहरू दुवैजना नै एकाडेमिकली पनि त्यो सिक्दै हुनुहुन्छ होइन, जस्तो एकाडेमिकली त्यो चिजहरू सिक्दाखेरि हाम्रो खास गरी नेवा बाजाको यो धुनहरू तालहरू यो पहिल्यै कसैले गरिदिइराखेको छ कि छैन त नोटेसन, त्यो नोटेसन बनाएर एकाडेमिक उसमा चाहिँ पाइन्छ कि पाइँदैन?
यसमा खासै मैले
पाइन्छ, कोही कोही गुरुहरूले चाहिँ लेखेर राख्नु भएको छ, जस्तै भक्तपुरमा पनि छ भन्नुहुन्थ्यो होइन, अनि यता असमतिर यताउता छ, उहाँहरूले पनि त्यो गर्नुभएको छ, त्यो चाहिँ लेखेर चाहिँ गर्नुभएको छ, त्यो चाहिँ बोली छ।
कोही कोहीले बनाउनु। हजुर हजुर हजुर। ए केही केहीको चाहिँ छ होइन, अलमोस्ट अलको त पक्कै पनि छैन होला होइन। कति त जस्तो हामीले यो बेला बेलामा सुन्दाखेरि जस्तो केही दिन अगाडि हामीले एउटा त्यो गोला बाजाको एउटा प्र्याक्टिस गरेर गर्दा जनबालको बाजा र यहाँको बाजाको ठ्याक्कै धुनमा केही न केही भिन्नता देखिएको थियो होइन। भनेपछि टोलैपछि त्यो डाइलेक्टमा फरक भए जस्तो म्युजिकमा नि केही न केही भेरिएसन हुँदो रहेछ होइन। भनेपछि अब त्यो ठाउँकोले बनाएको थियो भने पनि ठ्याक्कै त्यही नोटेसन त यहाँ नमिल्ने रहेछ होइन। भनेपछि यहाँको चिजको पनि त नोटेसन बन्नुपर्ने त देखिन्छ। त्यसको लागि भाइहरूले केही आफ्नो तर्फबाट केही गरिराख्नु भएको छ कि छैन त?
मैले चाहिँ यहाँको यो पहिला पहिलाको बुवाहरूले बजाउनुहुन्थ्यो त्यो चाहिँ नोटेसनहरू मैले चाहिँ लेखेको छु, लेखेर राखेको छु मैले चाहिँ, किनभने अब नयाँ पुस्ताले त अब सुनेर बजाउँदाखेरि अलिकति चेन्ज चाहिँ हुन्छ, त्यो नोटेसन भइसकेपछि त्यो
हजुर। ए हजुर, एकरूपता हुने भयो नि त सबै ठ्याक्कै होइन। त्यो चाहिँ युनिफर्म हुने भयो होइन, स्ट्यान्डर्ड पनि भयो एउटा होइन, यो स्ट्यान्डर्ड बस्नुपर्छ भन्ने होइन।
चाहिँ
जस्तो हामीले वेस्टर्नहरूको मोजार्टको कुरा सुन्छौँ नि होइन, मोजार्टले त कहिले बनायो कहिले बनायो होइन, तर अहिलेसम्म त्यो नोटेसन भएर त रह्यो नि होइन। त्यही त। अनि जस्तो मैले अहिलेको क्वेसनमा चाहिँ जस्तो यो चिजहरू नयाँ भाइ बहिनीहरूलाई सिकाउँदाखेरि उहाँहरूको तर्फबाट खास गरी भाइ बहिनीहरूको तर्फबाट इन्ट्रेस्टमा केही कमी अथवा केही रिलक्टेन्स हुन्छ नि होइन, त्यस्तो देखा पर्ने अथवा गार्जेनहरूको तर्फ उहाँहरूको गार्जेनको तर्फबाट यो चाहिँ न यसमा केही रेजिस्टेन्सहरू त्यस्तो केही भोग्नुपर्छ हामीले यो सिकाउँदा ओर्दा?
अब अहिलेको केसमा कस्तो छ भने कतै केही चिज सिकाउँदाखेरि पहिला जति रुचि हुन्थ्यो अहिले चाहिँ त्यो कम होइन।
अलिक कम छ
जस्तै अब कतिजना त अब बाहिर जाने एउटा त्यो सोचले पनि हुर्किरह भएर अब यहाँ बस्ने नै होइन भन्ने हिसाबले पनि एउटा लङ लास्टिङ
एउटा ट्रेन्ड लङ लास्टिङ खालको
सोच्दैन,
हुँदैन।
मेन्टालिटी नहुने एउटा होइन।
अर्को फेरि हामीमै पनि अब जुन हाम्रो उमेरकोहरू गइसकेका हुन्छ, अब त्यो फोर्स अनि त्यो पुस गर्नलाई चाहिँ एउटा राम्रो टिम होइन बनाउनको लागि चाहिँ अब त्यो अलिक कम हुँदै गइरहेछ, त्यो एउटा कमजोरी चाहिँ हो। तर पनि अब
तर फेरि जस्तो यहीँ सिकेको मान्छेहरू कुनै विदेशमा जाँदाखेरि एउटा कतै के पनि देखिन्छ भने विदेशमा गएर उहाँले फेरि टिम बनाएर त्यहाँ पनि सुरु गरेको अथवा त्यहाँ एउटा कल्चर सुरु गरेको, त्यो त फेरि राम्रो हो नि त।
उहाँले गरिरहेको छ, गरिरहेको छ त्यो राम्रो,
त्यो लोप हुनुभन्दा के अरे स्प्रेड भएको मान्नु पर्ला होइन, त्यो राम्रो कुरा पनि हो।
त्यो राम्रो,
सो हामीले बेला बेला सुन्छौँ नि त विदेशतिर पनि नेवारहरूको टोल त्यो बाजाहरू कोही कोही यहाँको जस्तो बाजा पनि यहीँबाट मगाएर अझ केही ड्रेस पनि यहाँबाट मगाएर कल्चरल सोहरू गर्ने होइन, जात्रै चलाउने होइन, इन्द्रे जात्रा जस्तो अरू जात्राहरू नै चलाउने पनि देखिन्छ, त्यो त राम्रो पनि हो फेरि होइन।
जात्रा नै अब हाम्रै साथीहरू सोना
अर्को एउटा यो एउटा प्राय जस्तो बेला बेलामा हामीले वेस्टर्नतिर पनि म्युजिकमा लाग्ने युथहरूमा अलिकति कहिलेकाहीँ डिक्लाइन कतातिर अथवा त्यो डाइभर्सन कतातिर भने ड्रगतिर अथवा केहीतिर हुन्छ, तर हामीले योतिर हाम्रो कल्चरल उसमा लाग्ने बच्चाहरू चाहिँ त्यसरी डाइभर्ट भएको पाउँदैनौँ होइन। त्यो अरूतिरको जस्तो नेपालभित्र पनि अरूको केही अलि वेस्टर्न कल्चरको मात्रैमा लाग्नेहरूमा अलिअलि त्यो डाइभर्सन भएको देख्छौँ, सुन्छौँ कहिलेकाहीँ, तर नेवा कल्चरको यो म्युजिकमा लाग्नेहरूमा त्यो एकदमै छँदै छैन भन्ने जस्तो देखिन्छ होइन।
कम।
किन त्यस्तो भएको होला यहाँ चाहिँ?
त्यो चाहिँ के भन्छ भने नेवार कल्चर यो बाजाहरू सिक्दाखेरि हाम्रो बुवाहरू जस्तै गुरुहरू उहाँहरूले चाहिँ त्यो सँगसँगै सिकाउँदा पनि सिकाउँदा सँगसँगै चाहिँ त्यो डिसिप्लिनहरूदेखि लिएर ठुलो मान्छेहरूलाई रेस्पेक्ट गर्नुपर्छ होइन, त्यो राम्रो कुरा नराम्रो कुराहरू त्यहाँ त्यो पनि सिकाइ नै रहेको हुन्छ कि।
डिसिप्लिनको कुरा। हजुर हजुर
अनि यो गर्नुहुन्छ,
यो गर्नुहुन्छ, त्यो म त्यो होइन, त्यो या जिउ म जिउ भनेर भनिरहेको हुन्छ होइन।
यो सिकाइरहेको हुन्छ। अनि त्यही भएर चाहिँ अलिकति नेवार कल्चरको चाहिँ अलिकति त्यो डिसिप्लिनमा नै बसिन्छ। गर्दा मैले नराम्रो गरेँ भने भोलि चाहिँ मलाई यस्तो नराम्रो सोचिदिन्छ होइन, यस्तो छ भनेर चाहिँ अलिकति
हजुर, त्यो एउटा आउँछ, त्यही नै होला होइन त। रुपेशको के छ, अर्कै केही छ?
त्यही नै हो।
त्यही नै हो। जस्तो एउटा हामीले हाम्रो यहाँको कल्चरको पेन्टिङ गर्दा पनि पेन्टिङ सुरु गर्नुभन्दा अगाडि त्यसको साधना गरेर होइन, थानका पेन्टिङहरू गर्दा साधना गरेर त्यो हरेक चिजको ब्रसदेखि लिएर रङको हरेक चिजको एउटा रेस्पेक्ट गरेर मात्रै सुरु गर्छौँ। म्युजिकमा नि हामी नासा दिएको पूजा नगरिकन सुरु नै गर्दैनौँ होइन।
त्यो डिसिप्लिन चाहिँ नेवारी
टिका लगाइदिन्छ।
टिका लगाइदिन्छ होइन, माला लगाइदिन्छ, काहरू लगाइदिने होइन, बिहिबारको दिन नासा दिएमा पूजा गरेर त्यो यो चाहिँ एक किसिमले साधनाको रूपमा सुरु गर्छौँ हामीले यो गर्दा होइन। त्यो हुनाले पनि डिसिप्लिन मेन्टेन भएको, रहर मात्र नभएर एउटा साधना हो, देवतासँग जोडिएको कुरा होइन।
अब अहिले अब कति जेनेरेसनहरू चाहिँ अब नेवारी कल्चरमै भए तापनि यो जेनेरेसन वाइज नै अब कस्तो छ भने गिटार ड्रम्सहरू वेस्टर्न गीतहरूमा एकदम इन्फ्लुएन्स भइरहेको छ। तर यो कल्चरली हामी जसले यो नेवा होइन पिपलहरूले चाहिँ अब हामी चाहिँ यसमै हुर्किरहेको छौँ। वेस्टर्न सिके पनि अब यो चिजलाई कसरी प्रमोट गर्ने होइन, त्यो चाहिँ लागिरहेको हुन्छ क्या। अब जस्तै हामी पनि त अब बाजा बजाएर हुर्केर आयो, त्यसमा एउटा छुट्टै अट्याचमेन्ट छ। अब सिक्न मन लाग्छ गिटारहरू होइन, अब बच्चाहरूले पनि त्यसै गरेर अब उनीहरूलाई डाइभर्ट कसरी गर्ने त कल्चरली भन्दाखेरि मैले अघि भने नि धाबाजा हामीले बजाइरहेछौँ भने मान्छेको त गिटार सुन्ने बानी हुन्छ, सो गिटार पनि राख्छौँ हामी, तर गिटारलाई पछाडि राख्छौँ, सुन्छ तर धाबाजा चाहिँ देखिरहेछ क्या।
हाम्रो ट्रेडिसनल चिज चाहिँ अगाडि, अरूलाई चाहिँ ब्याक फोर्समा
त्यो भयो भने अब कस्तो भने अब भर्खर आइरहेको जेनेरेसनहरूले चाहिँ के बुझ्छ भन्दाखेरि यो त झन् ओहो यसरी बजाउनु मिल्ने रहेछ स्केल वाइज। पहिला हाम्रो स्केल वाइज केही हुँदैन थियो, मादल पनि स्केलमा बजाउनु पर्ने रहेछ भन्ने कुराहरू, हामी त मादल छ नि त।
हुँदैन थियो होइन।
अनि अब यही चिज अब बिस्तारै पछि विकास हुँदै जाँदाखेरि धिमेलाई पनि अब कति कुराहरू होइन कमजोर छ, धाबाजाहरूको त्यो ट्युनहरू गर्नलाई एकदम गाह्रो हुन्छ। सो त्यो चिजहरू बिस्तारै जेनेरेसनले बुझ्दै आइसकेपछि त्यो पनि अपडेट हुनेवाला देखिन्छ अब यसरी सुरु गरेर।
देखिन्छ है। फेरि त्यो चिज हाम्रो ठ्याक्कै कल्चरसँग केही कल्चरल एक्टिभिटीसँग पनि जोडिने हुनाले त्यो ठाउँमा अन्ततिर डाइभर्ट हुने चान्स पनि कम हुन्छ होइन।
त्यो चाहिँ हुन्छ,
एउटा अनि जस्तो गोला आउँछ, याला आउँछ, कुनै
त्यो पनि।
भइरहेछ,
चाडपर्वमा भइरहेको छ होइन, त्यस बेला त्यो अरू चिजहरू इन्ट्रोड्युस हुने भन्ने सम्भावना कम हुन्छ, टाइमै हुँदैन
टाइमै पाइँदैन, अनि त्यसमा बिजी भयो।
अनि यो हामीले अहिले चाबे दौड सुरु गर्नुको मेन रिजन पनि यो हाम्रो टोलमा त जति पनि ट्यालेन्टहरू छ मोस्टली त अब नेवारी कल्चरकै कुराहरू हुन्छ। सो त्यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा नै हामीले देखाइरहेको हुन्छौँ क्या। अनि हामी आफै पनि अब आफैलाई पुस गर्दै अरूलाई पनि समेट्दै प्रोफेसनली देखाउँदै होइन, जति गर्न सक्ने त्यो हामी गर्दै 12वटा सिरिज होइन सकाइसक्यो।
गरिसकेको छौँ। अनि यसमा एउटा जस्तो हामीले नेवारी कल्चर भनिराख्दा यो कुरा के पनि देखिन्छ भने हामीले ठ्याक्कै यहाँ पुरानो रैथाने नेवारहरूलाई मात्रै पनि इन्भल्भ गर्दैनौँ नि। यहाँ अहिले आएर बसेका अरू गैर नेवा भनौँ न, इतर नेवाका, नेवा इतरका अरू समुदायका मान्छेहरू, भाइ बहिनीहरू पनि इन्भल्भ भइरहेको देखिन्छ होइन धेरै कुरामा। अब बिस्तारै उहाँहरूले भाषा पनि सिक्नु होला होइन, कम्तीमा म्युजिकको तर्फबाट पनि उहाँहरू यता इन्ट्री भइरहेको देखिन्छ।
यसरी चाहिँ हो
त्यो चाहिँ एउटा राम्रो पक्ष हो, किनभने पहिला पहिला पनि जो पनि काठमाडौँ उपत्यकामा आउँथ्यो यहाँको कमन भाषा, कमन म्युजिक, कमन कल्चरलाई मानेर अनि आफ्नो कुरा पनि ल्याएर बस्थे अनि नेवा बन्थे। बिचमा त्यो टुट्यो होइन, अनि नेवा र गैर नेवा जस्तो भइरहेको थियो। अहिले फेरि बिस्तारै जो गैर नेवा छन् उनीहरू पनि बिस्तारै नेवा कल्चरमा म्युजिकको थ्रुबाट, यस्तो कल्चरको थ्रुबाट आइराख्नु भएको छ। त्यो पनि एउटा राम्रो सङ्केत हो होइन
धेरै छन्
है। अब यो सँगै हामीले फेरि हामी कुन युगमा बाँचिरहेका छौँ त्यो कुरा पनि बिर्सनु हुँदैन जस्तो लाग्छ, किनभने हामी त अहिले 21औँ शताब्दीमा छौँ।
हो नि, हो
त्यसमा नि पहिला पहिला रकेट युग भन्थ्यो, भन्दा भन्दा कम्प्युटर युग, कम्प्युटर युगबाट नि अहिले त हामी एआईको युगमा छौँ होइन। अब यसमा एआईको युगमा, आर्टिफिसियल इन्टेलिजेन्स युगमा धेरैतिर नै असर पारेको छ। जस्तो म टिचिङ फिल्डमा छु, टिचिङमा विद्यार्थीले पनि एआई युज गर्छन् थाहा छ, टिचरले नि हामी पनि युज गर्छौँ, तर त्यो इन्हान्सको लागि युज गर्दा राम्रै हुन्छ पनि होइन त्यो चिजलाई। तर पुरै डिपेन्डेन्ट हुँदाखेरि त्यसले एउटा त डिपेन्डेन्सी बढाउँछ, अर्को कुरा सही सूचनाभन्दा केही केही गलत सूचनाहरू पनि गइदिन सक्छ। म्युजिक फिल्डमा एआईको प्रयोगहरू कतिको छ हाबी भएको?
दाइको विचार के छ?
अहिले युज त गर्छ अहिले होइन, तर अब फुल्ली तपाईँले भन्नुभएको जस्तै त्यो फुल्ली डिपेन्ड चाहिँ हुनु भएन।
हुनु भएन त्यसमा होइन।
अब यसमा चाहिँ अब कस्तो सतर्क भनौँ,
जस्तो मैले सोध्न खोजेको चाहिँ, जस्तो एआई प्रयोग गरेर हामी क्वेसन बनाउँछौँ, विद्यार्थीले एआई प्रयोग गरेर एन्सर लेख्छन् होइन, कुनै अब प्रेजेन्टेसन बनाउँछौँ, प्रेजेन्ट गर्छौँ, त्यो थाहा हुनेले त्यसो ज्ञान हुनेले त्यसको प्रयोग गर्नु नराम्रो पनि होइन, सजिलो बनाउँछ, सरल बनाउँछ होइन। जस्तो म्युजिकमा चाहिँ म्युजिक बनाउने, म्युजिक प्रड्युस गर्ने अथवा नोटेसनहरू जुन अहिलेको कुराहरू त्योहरू पनि गर्ने भइसकेको छ कि छैन?
भइसकेको छ।
छ नि होइन,
अरूको त्यो भोकलहरू होइन, त्यो त्यस्तो ठ्याक्कै
ठ्याक्कै जेनेरेट गरिदिने होइन,
अहिले चाहिँ यस्तो छ, अब जस्तै मेरो भोकल अथवा अरू कुनै होइन फाइन म्युजिसियनको भोकल त्यसले रिड गरिहाल्छ एआईले।
चाहिँ ठ्याक्कै गरिदिन्छ।
त्यो गरिसकेपछि त्यो अनुसार अब कुन गीत गाउनु पऱ्यो त्यो चाहिँ गरिदिन्छ। तर हाम्रो जस्तै क्लासिकल इन्स्ट्रुमेन्ट्सहरू अनि यतापट्टि कल्चरल इन्स्ट्रुमेन्टहरूको चाहिँ त्यो कपी गर्न चाहिँ अहिलेसम्म पनि एआईले सकेको छैन।
अझै गाह्रो छ। ए
किनकि हामीले जति पनि सुन्छौँ एआईले बनाएको म्युजिकहरू, त्यसमा गिटार किजहरू चाहिँ सर्व मिठो बनाइदिन्छ, इभन ह्युमनले बजाउँदा राम्रो बनाउँछ, तर त्यही हो फिलको कमी हुन्छ त्यसमा पनि।
ए
त्यसमा चाहिँ
अनि अर्को भनेको हाम्रो लोकल इन्स्ट्रुमेन्टहरूको चाहिँ त्यो कपी पनि भइरहेको छैन एआईले त्यति छ नि, किनकि एआईले हाम्रो त फेरि यस्तो छ नि त, कल्चरल इन्स्ट्रुमेन्ट्सहरू त्यति पपुलर छैन नि त।
भइसकेको छ, त्यति सजिलै भएको छैन।
अनि एआईले पनि अब रिड गर्नलाई त उसलाई पनि त रिसर्च बेस धेरै चाहियो,
फिट पनि हुनु पर्यो, उसलाई डेटाहरू चाहियो त्यसको लागि होइन, सायद डेटाको कमीले पनि होला उनीहरूले, तर बिस्तारै त यो त आउँछ फेरि होइन, सियो आउँछ आउँछ होइन,
त्यही भएर आउँछ एउटा टाइम
तर फुल्ली डिपेन्ड चाहिँ हुनु
हुँदैन, हुनु पनि हुँदैन। फेरि यो फेरि म्युजिक भने त क्रिएटिभिटीको कुरा पनि हो।
त्यो
जस्तो पहिला पहिला फोटोग्राफी आउँदा पेन्टिङ अब सिद्धिन्छ भन्ने खालको एउटा कुरा आएको थियो, तर पेन्टिङ त सकिएको छैन होइन, क्रिएटिभ रूपमा गइरहेछ।
त्यसको आफ्नै
अब त्यस्तै अहिले यो एआई आउँदाखेरि अरू कुनै पनि क्रिएटिभ चिजहरू सकिएर त पक्कै पनि जाँदैन होइन, बरु इम्प्रुभ हुने सम्भावना चाहिँ बढ्छ। एआईसँग डराउनु पर्दैन नि हामीले होइन, त्यस्तो हेल्प लिन सकिएला अथवा यसलाई इम्प्रोभाइज गर्ने कुराहरूमा युज हुन सक्ला, युटिलाइज गर्नुपर्छ, मिसयुज गर्नु भयो भने युटिलाइज गर्नुपर्छ होइन।
हामीले युटिलाइज गर्न मिल्छ चिजलाई राम्ररी, जस्तो कम्पोजिसन बेस्ड होइन चिजहरूमा अब राम्रो कम्पोजिसन चिजहरू दिन्छ, सो त्यो चिजलाई हामीले कहाँ ढाल्न सक्छ होइन, त्यो चाहिँ अब हाम्रो हातमा हो।
त्यही त, त्यो फेरि त्यो त साधन मात्र भयो होइन, साधकहरू त हामी हौँ होइन, साध्य भनेको हामीले बनाउने चिजहरू भयो होइन, त्यसरी त्यहाँ जान सकिन्छ। त्यस्तै गरी अब जस्तो अब एउटा यो हाम्रो कला संस्कृति यो किन जोगाउनु पर्छ त हामीले, यसको पछाडि के छ त कारण, के जस्तो लाग्छ? हामीले जेमा लागिरहेछौँ हाम्रो नेवा कल्चर अथवा हाम्रो ट्रेडिसनल कल्चर अथवा यो म्युजिक होइन, सङ्गीतको कुराहरू संसारभरि त अर्कै फ्लो जान थालिसकेको छ होइन। हामीले चाहिँ हाम्रो कल्चर जोगाउनु किन जरुरी छ, हाम्रो नयाँ पुस्तालाई यो कसरी बुझाउनुहुन्छ त?
अब यो जोगाउनुको रिजन भनेको एउटा त हाम्रो परम्परा नै हो अनि हाम्रो रुट नै भयो।
रुट हो मेन कुरा, हाम्रो आइडेन्टिटी नै यसमा छ होइन,
भगवान् हाम्रो जति पनि कल्चरली म्युजिकहरू हेर्छौँ, सबै दाफा भजनहरू हेर्छौँ सबै होइन, हाम्रो रुटसँगै टच भएको छ। हामी हाम्रो अब हाम्रो जुन भगवान्हरू हुनुहुन्छ होइन, सो त्यो सँगै जोडिएको पनि छ। हामी त्यो चिज कहिले पनि सकिँदैन नि, अब
सही होइन, किन त्यो नै हाम्रो रुट हो, परिचय नै त्यही हो होइन।
त्यो नेवारको हाम्रो परिभाषा नै त्यही हो, परिचय नै त्यही नै हो।
त्यसरी नै
त्यो भएको हुनाले पनि हामीले त्यो क्यारी गर्दै लानु पर्यो होइन, नेक्स्ट जेनेरेसनलाई ट्रान्सफर गर्दै पनि जानु पर्यो होइन।
त्यो चिजलाई चाहिँ। अनि फेरि कहिले अब त्यही त हो नि, अब हामीले यसलाई प्रमोट गर्नको लागि पनि अब यसरी नै अब टाइम अनुसार होइन त्यो म्युजिकहरू पनि गरिरहेछौँ। यो अब त्यही हो, मेन त रुटसँगै टच छ क्या हाम्रो म्युजिकहरू, त्यही भएर प्रमोसन अब हामीले गर्नै पर्ने पनि हुन्छ। अब रेगुलर अब नृत्य जस्तै यला आउँछ होइन, अनि हाम्रो अब दसैँ तिहारको टाइममा आफ्नो आफ्नो त्यो बाजाहरू बजाउने टाइमहरू हुन्छ, त्यो गर्नै पऱ्यो।
जस्तो त्यो त हाम्रो एक किसिमले कल्चरली रेगुलर हरेक वर्ष जस्तो आउने कुराहरू केही छन्, केही पेरियोडिकल्ली आउने छ।
कल्चरै
त्यो बाहेक खास गरी तपाईँहरूको टिमले खास गरी यो चाबै दबुले अरू पनि केही गरिरहेको देखेको छौँ हामी होइन, जस्तो चाबैको यहाँ गर्ने अरू एक्टिभिटी हाम्रो कल्चरली आउने चिजहरू बाहेक पनि केही गरिरहेको हुन्छ। त्यो सबै जस्तो के के छ त भविष्यमा यसो यसो गर्दै जाने भन्ने केही त्यस्तो प्लानहरू अथवा बिहाइन्ड the mind भन्छ नि, त्यस्तो केही न केही त होला पक्कै पनि होइन, के छन् त्यस्तो?
दाइको के छ त्यसो?
त्यो चाहिँ पछि फ्युचरको लागि चाहिँ त्यही। अब अहिले त हामी यहाँ सीमित यही एरियामा मात्रै सीमित छौँ, पछि चाहिँ अलि बाहिर गएर होइन अलिकति ठुल्ठुलो ठाउँमा सो देखाउने होइन, राम्रो राम्रो ट्यालेन्टहरू लुकेको बसिरहेको बच्चाहरूको अब जोसँग जे छ त्यही नै देखाउने होइन, त्यही नै।
अहिले हामी लोकल्ली छौँ, त्यो लोकलबाट स्प्रेड भएर रिजनमा र अझ ठुलो ठाउँमा जाने प्लान छ।
जस्तै हाम्रो नेपालको कल्चरल इन्स्ट्रुमेन्टलाई लिएर अब जस्तै हाम्रो एकदम फेमस ब्यान्ड कुटुम्ब होइन, उहाँहरूले अब धिमेलाई त्यत्रो पपुलारिटी दिनुभयो।
इन्टरनेसनल
इभन अब त्यो टाइममा उहाँहरूलाई अब जहाँसम्म लाग्छ कुरा सुन्दाखेरि उहाँहरूलाई पनि एक किसिमको एउटा किन यसरी बजायो हाम्रो धिमे यो होइन भन्ने कुराहरू आएको थियो सुनेको थिएँ। सो त्यो हुँदा हुँदा नि उहाँहरूले त्यो पपुलारिटी बनाउनु भइसकेपछि अब धिमे त्यत्रो माथि आयो, अब हामीसँग कति इन्स्ट्रुमेन्ट छ नि त, त्यो चिजहरू पनि छ नि त। अब ड्रमको रूपमा ड्रमै मात्र किन युज गर्ने, जिम्बे मात्र किन युज गर्ने, अब धिमे जसरी आयो त्यसरी धाहरू आउनु पऱ्यो।
छैन जस्तो कति चिजहरू
मैले भनेँ नि ट्युनिङ गर्नलाई एकदम प्रब्लम छ हाम्रो इन्स्ट्रुमेन्ट्सहरू। अब त्यो माथि आयो भने त कति सजिलो हुन्छ, कतिले त होइन त्यो चिजमा रिसर्च गरेर कामै गर्छ नि त। अब कसरी गर्ने त,
फिल्डहरू ओपन हुन्छ त्यसमा होइन, त्यो एउटा।
स्टुडियो सेसन्सहरू गर्दाखेरि हामीलाई कति गाह्रो हुन्छ होइन। यो इन्स्ट्रुमेन्ट हामीले रिसेन्टली धाइ इन्सेम्बल पनि निकालेको थियौँ, अनि त्यो गर्ने बेला अब त्यसको दुःख हामीलाई नै थाहा छ होइन, कति टाइम लाएर गऱ्यो, कसरी गऱ्यो, स्केलको कुराहरू, अनि त्यो चिजहरू चाहिँ अब माथि आउनु त्यो हाम्रो फ्युचरमा सोच चाहिँ त्यही हो।
ए
अब यो चिजहरूलाई माथि लिएर अब हाम्रो काठको बाँसुरी होइन, दाइले
चिजहरू
हो त्यही त।
केही भन्नु न हो त्यसो।
बाँसुरी भन्ने बित्तिकै प्रायः हामीले सुन्ने मान्छेले, सामान्य मान्छेले बुझ्ने भनेको बाँसको अथवा पछि मेटलको होइन भन्ने चाहिँ, तर हाम्रो त यहाँको ट्रेडिसनलमा काठकै बाँसुरी छ होइन। त्यो त यहाँको जिउने कुरा हो नि त होइन। त्यो चिजको त्यसबाट आउने साउन्ड र बाँसबाट आउने मेटलबाट आउनेमा पक्कै पनि फरक आउँछ साउन्ड होइन।
अलिक फरक
अब म्युजिकलाई, यही कल्चरल म्युजिकलाई लिएर अझै पनि कसरी फ्युचरमा के सोचिरहेछ भन्दाखेरि त्यो काठको बाँसुरी अहिले हाम्रो जहाँ जता पनि हेऱ्यो भने फाइन ट्युनिङको चाहिँ काठको बाँसुरी हुँदैन।
ए
त्यही भएर कतिले चाहिँ बाँसुरी बजाउन रुचाइरहेछ, बाँसुरी बजाएर हिँडिरहेछ, इभन पाइपकै राम्रो छ भनेर हिँडिरहेछ, काठको त्यति युज हुँदैन। किन अहिले कस्तो छ भने एकदम सुरमा ठ्याक्क परेको बाँसुरी हामीले पाउँदैन। तर त्यो चिजलाई हामीले पछि चाहिँ कस्तो सोचिरहेछौँ भन्दाखेरि एउटा प्रोफेसनल बाँसुरी बनाउनलाई लगेर चाहिँ फाइन ट्युनिङ गराइसकेपछि
साइड
त्यसो त्यो होलहरू होइन, भित्रको ग्याप
त्यो भइसकेपछि अनि हरेक खलमा चाहिँ त्यो पिच राम्रो भएको बाँसुरी, काठकै बाँसुरी पुग्यो भने चाहिँ अब हरेक टोलमा काठको बज्दाखेरि कस्तो सुन्ला होइन,
काठकै युज गर्नु
त्यही त
हरेकले चाहेको त्यो छ नि त। डिजाइन पनि हाम्रो एकदम नयाँ छ, राम्रो खालको होइन, पहिलेदेखि त्यो बिचमा यसो गोलो राम्रो त्यो चिजलाई
माथि डल्लो भएको होइन। त्यो काठको बाँसुरीको छुट्टै नाम पनि छ नि होइन, के भन्छ हामी त्यसलाई?
घोर, ठुलो बाँसुरीलाई चाहिँ घोर भन्छ, अनि
घोर, घोरमा,
भन्छ, माजुल भयो,
त्योभन्दा अलिकति सानोलाई माजोल भन्छ, त्योभन्दा
माजलमा,
टिप भन्छ, टिप भन्छ,
टिप, तिनवटा, त्यो साइज अनुसार होइन।
टिप।
तिनवटा।
ए अघि मैले त्यही नै कुरा जस्तो केही केही चिजहरू हामी अलिअलि रूढिवादी पनि छौँ नि त कल्चरल्ली होइन। कोही केही चिज चाहिँ ओपनली लान खोज्दाखेरि अलिकति रेजिस्टेन्स आउँछ सुरुमा, यो किन ओपन गर्यो होइन, यो सबैको लागि थिएन भन्ने खालको कुरा आउँछ। जस्तो अघि धिमे ओपन गर्दाखेरि कुरा आयो होइन, त्यो तर नगर्दाखेरि हराएर जाने डर पनि हुन्छ होइन, त्यसमा हुने इम्प्रुभमेन्टहरू पनि नहुने डर पनि हुन्छ होइन।
त्यही त।
म्युजिकसँग सम्बन्धित अब मैले थाहा पाएर सोध्ने क्वेसन यति नै होला होइन, धेरै मलाई नै ज्ञान छैन, त्यसैले यो बाहेक यो चिज चाहिँ भन्नु पर्थ्यो, जस्तो म्युजिकल इन्स्ट्रुमेन्टहरूमा नामहरू भन्नुपर्छ कि होइन, अथवा धुनहरू के भन्नुपर्छ नि त्यो कुरा एड गर्नुपर्छ नि गरौँ, अनि त्यसपछि हामी अर्को एउटा टपिकमा जान्छौँ।
अब नर्मली यो कुरा त अब सबैलाई थाहा छ, नेवारी इन्स्ट्रुमेन्ट्सहरू के के हुन्छ के हुँदैन। अब गर्नुपर्ने भनेको चाहिँ हामीले एज अ नेवार होइन, अब प्रमोट गर्नुपर्ने कुराहरू भनेको चाहिँ स्टेज सोजहरू चाहिँ कस्तो भने प्रोफेसनल्ली इन्स्ट्रुमेन्ट्सहरूलाई चाहिँ पोर्ट्रे गर्नु सक्नु पऱ्यो क्या। अब जाँदाखेरि डाङ्गाडुङ बजाएर अब तल झर्ने होइन कि, अब त्यो चिजलाई राम्ररी प्रस्तुत गर्ने क्या। जस्तै अब हामीले धाइ इन्सेम्बल गर्दाखेरि हामीले आफ्नो बोलीहरू बनायो नि त, तर त्यो प्रपर एउटा गीतको लागि मात्र बनाएको।
ए
हाम्रो ठेट एउटा ट्रेडिसन होइन, गुल्ला बाजा अनि धाबा के अरे हाम्रो यलामा जाने त छँदैछ, जात्रामा बज्ने छँदैछ, तर एउटा पर्फर्मेन्स दिँदाखेरि चाहिँ यो बाजालाई कसरी हामीले प्रमोट गर्ने, एज अ ग्रुप पनि कसरी प्रमोट गर्ने, एज अ सोलो कसरी प्रमोट गर्ने, त्यो चिज चाहिँ राम्ररी हुनु पऱ्यो होइन।
यसलाई छँदैछ।
जुन चाहिँ हामीले अहिले चापै दबुको थ्रुबाट एन्ड then सँगसँगै अब सबीरहरू होइन, धाबाजामा जो अहिले विपु दाईहरू हुनुहुन्छ दाफामा, सो उहाँहरूसँग कोल्याब पनि गर्दैछौँ, उहाँहरूले जुन गर्नु भइरहेछ उनीहरूसँग पनि सँगसँगै काम गर्दैछौँ हामी। सो त्यो चिजहरू चाहिँ अब सबैमा आउनु पऱ्यो होइन। लोकल्ली कतिजना धेरैजना प्रोफेसनल हुनुहुन्छ नि त नेवार कल्चर, सो त्यो चिजहरू एक्सपेक्ट गरेर अब त्यही भएर नि हामीले चाबे दबु चलाउनुको रिजन त्यो पनि।
अब यसमा जस्तो स्थानीय सरकार अथवा सङ्घीय सरकारको तर्फबाट केही त्यस्तो डिरेक्ट इन्डिरेक्ट केही सहयोगहरू पाइएको जस्तो लाग्छ कि लाग्दैन त?
सहयोग त भइरहेछ होइन, तर हामीले अब चाहेको जस्तो चाहिँ अलि पुगिरहेको छैन।
पुगिरहने पुग्ने जति चाहिँ छैन।
हामीले
जस्तो केही हप्ता अगाडि चाहिँ चाबेमा बाँसुरी वादन सिकाइयो होइन, त्यो पनि एक किसिमले सरकारको तर्फबाट आएको सहयोगैमा हो होइन।
हो नि
त्यही त कहीँ कहीँ धिमेको लागि आएको सुनिन्छ होइन।
तर कतिपय अब हाम्रो होइन यतापट्टि हामीले चाहिँ अब यो दबु सुरु गर्दाखेरि चाहिँ एकदम आफैले बिस्तारै बिस्तारै सानोबाट सुरु गर्दै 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 अहिले चाहिँ हामीले आफै आफै नै गर्दैछौँ।
के
सो नेक्स्ट टाइम चाहिँ अब होप हामी माथि अलिकति जानेछौँ अनि सहयोगको लागि अपेक्षा गर्छौँ।
हामी यसो पनि हो, जस्तो हामी यो कल्चरल चिजहरू हाम्रो त कल्चरमै भिजेको छ, त्यसैले हामीले कसैले गरे पनि नगरे पनि हामीले गर्नुपर्छ भनेर लाग्छौँ। तर स्थानीय सरकार अथवा सङ्घीय सरकारको पनि जिम्मेवारी चाहिँ के हो भने यो सबै चिजहरू यो त राष्ट्रिय सम्पत्ति हो नि त होइन। यो चिजको संरक्षण गरिदिने भनेको त्यो सामानको मात्र संरक्षण होइन, त्यो बजाउने मान्छेदेखि लिएर बजाउने चिजहरूको धुनहरूको होइन, त्यो यो त इन्स्टिट्युसनल चिज नै हो नि त होइन। यो चिजहरूको सुरक्षा गरिदिने काम पनि सरकारको पनि हुन्थ्यो। तर त्यो कुरामा अलिअलि भएको देखिन्छ, तर जति हुनुपर्ने त्यो मात्रामा भइरहेको छैन भन्ने त फिल हुन्छ होइन।
तर अहिलेको फेज चाहिँ कस्तो छ भने ठिक छ अहिले, किनकि हाम्रो कल्चरली त्यो एउटा अहिलेको जेनेरेसन हिसाबले माथि आएको देखेको पनि छैन क्या। जस्तै अब हामीले अलिअलि सुरु गऱ्यौँ होइन, रेकर्डिङ्सहरू राम्ररी गरेर भिडियोजहरू फालिरहेको छु मैले। टाइम सिम्बल एउटा गयो, त्योभन्दा अगाडि मैले पाँच अलीको म्युजिक बनाएँ होइन, अनि संसार भन्ने ट्र्याक नेवारी कल्चर सँगसँगै अब बाहिर कति फेमस भइरहेछ, इन्स्टामा त अब ट्रेन्डिङमा नम्बर 1मा पनि आइरहेछ। सो त्यो चिजहरू गर्दै जाँदाखेरि अब भोलिको दिनमा चाहिँ हामीलाई कस्तो हुन्छ भने सरकारलाई पनि अब हेल्प माग्न खोज्दाखेरि चाहिँ अब त्यो चिज गरिरहेछौँ, यो चिज यसरी माथि गइरहेछ भन्दाखेरि चाहिँ अब त्यसपछि चाहिँ झन् झन्
सहयोग
बेस भयो, हामीसँग यस्तो चिज छ, यसलाई अझ बढाउनु पर्यो भन्ने हामी डकुमेन्ट पनि भयो।
सजिलो तरिकाले एउटा डकुमेन्ट्री जस्तो भयो नि त हामीसँग। अब अहिलेलाई चाहिँ अब हेल्प माग्दाखेरि पनि कति चिजहरू कमी कमजोरी भइरहेछ, अब नेक्स्ट टाइमको लागि
होप गरौँ त्यसमा चाहिँ आओस् होइन सरकारको तर्फबाट। अब चाहिँ हामी यो म्युजिककोबाट अलिकति डाइभर्ट भएर, किनभने हामी यो आज अहिले भनेको दसैँको बेला छ होइन, मोहनीको बेलामा छौँ।
सुरु भयो।
आज चाहिँ भोलि फुलपाती छ र केही दिनपछि हामी म यसमा अहिले नै व्यस्त भइसकेका छौँ। र त्यसपछि स्वन्ती आउँछ, तिहार आउँछ र तिहारकै बिचमा हाम्रो नयाँ न्हूदँ 1146 होइन, नेपाल सम्बत, जुन चाहिँ नेपालको एउटा मौलिक सम्बत हो, राष्ट्रिय सम्बत। किनभने धेरै ठाउँमा नेपालमा पनि अरू सम्बतहरू पनि छन्, थिए होइन, तर अरू सम्बतहरू कुनै राजाको नाममा, कुनै कृतिको नाममा थियो भने यो चाहिँ नेपाल आफ्नै देशको नाममा, जुन कि अन्त प्राय भेटिँदैन होइन, कुनै धार्मिक व्यक्तिको नाममा होला होइन, जस्तो बुद्ध सम्बत भन्ने छ, यो क्राइस्ट सम्बत भन्ने यो हामीले जुन चलाइरहेको क्राइस्टकोमा छ होइन, त्यहाँ विक्रम सम्बत भनेको एउटा लेजेन्डरी विक्रमादित्य राजाको नाममा भन्ने छ होइन। तर नेपाल सम्बत चाहिँ त नेपाल देशको नाममा, मुलुकको नाममा मौलिक सम्बत हो होइन। र यो एकदमै त्यो कारणले नै स्पेसल छ, किनभने यो देशको नाममा भएको सम्बत र यो अहिले हामी 1146मा लाग्दैछौँ, अब 1145मा रनिङ छौँ र यसपालिको अब न्हूदँ भनेको नयाँ वर्षदेखि 1146मा लाग्छौँ। अनि यो चाहिँ अब बेसिकली त lunar calendar, solar lunar calendar, तर बढी चाहिँ लुनार क्यालेन्डर हो यो। यसको आफ्नै महिनाहरूको नामहरू छ होइन, दुईटा पक्षहरू, शुक्ल पक्ष र कृष्ण पक्ष, जसलाई थ र गा भनेर नाममा राखिन्छ। जस्तो यला भने यला थ, यला गा भन्छौँ होइन, गुला थ गुला गा भनेर त्यो पक्षहरू छुट्याइन्छ त्यसरी। अब यसको सुरुवात त लगभग विक्रम सम्वत यो 936तिर अथवा यसको इस्वी सम्वत भन्यो भने 879 इस्वी सम्वतदेखि सुरु भएको भन्ने ऐतिहासिक प्रमाणहरू भेटिन्छ। र यसको पछाडि एउटा अर्को के पनि देखिन्छ भने यो सुरुवात गर्ने चाहिँ हुन त ठकुरी राजा राघवदेवको पालामा भएको भन्ने देखिन्छ, तर राघवदेवको नामबाट चलेको भए राघव सम्वत भनिन्थ्यो होला, ठकुरी सम्वत भनिन्थ्यो होला। तर यसलाई चाहिँ एकजना शङ्खधर साखुवा भन्ने एकजना धनाढ्य व्यक्तिले देशमा भएका सबैको ऋण मोचन गरिदिएर सुरु गरिदिएको र उसले आफ्नो नाममा नि राखेन, फेरि देशको नाममा राख्यो होइन। यो एउटा यसको संयोग पनि अनौठो छ, किनभने एउटा धनाढ्यले सबैको ऋण मोचन गरिदियो भन्ने लिजेन्ड छ जुन हामी मान्छौँ अहिलेसम्म होइन। र त्यो गर्दा न उनले आफ्नो नाममा राखे, न त्यस बेलाको राजाको नाममा राखे, देशको नाममा राखे सम्बतको नाम। र यो सम्बतलाई हामीले आफ्नो पहिचानको रूपमा, फेरि यो सम्बत नेपाल सम्बत भनिए पनि नेपालमा मात्र युज भएको सम्बत पनि होइन, नेपाल बाहेक चाइनामा पनि कतिवटा डकुमेन्टमा नेपालसँग भएको डकुमेन्टहरूमा नेपाल सम्बत प्रयोग भएको थियो। भारतको पनि कुनै कुनै राज्यहरूमा यो नेपाल सम्बत प्रयोग भएको देखिया रहेछ यहाँसँग केही सम्बन्ध हुँदा। र नेपालमा त 90% भन्दा बढी जति नै अभिलेखहरू छन्, ढुङ्गामा लेखेको अभिलेख होस्, ठ्यासफुमा लेखेको अभिलेख होस्, अथवा मूर्ति बनाउँदा लेखेको, कुनै कृतिहरू बनाउँदा लेखेको 90% भन्दा बढी अभिलेखहरू यही नेपाल सम्बत प्रयोग भएर भएको रहेछ। यो पछि आएर राणाकालमा चाहिँ उनीहरूले विक्रम सम्वतलाई राष्ट्रिय सम्वत बनाउने सिलसिलामा नेपाल सम्वतलाई अलिकति पछि पारिएको रहेछ। तर यसलाई फेरि हामी रिभाइभ गर्दैछौँ र एउटा खुसीको कुरा, नेपाल सम्वतलाई राष्ट्रिय सम्वत मानिएको छ अहिले सरकारले, र नेपाल सम्वत पनि राष्ट्रिय विक्रम सम्वतसँगै लेख्ने एउटा चलन चलेको छ होइन। त्यो एउटा खुसीको कुरा हो। र त्यसैको सिलसिलामा हामीले यो एउटा सङ्घर्षकै सिलसिलामा सुरु गरिएको थियो वास्तवमा, किनभने नुद या भिन्तुना भनेर नयाँ वर्षको शुभकामना दिने त्यो सिलसिलामा नयाँ सम्वतलाई मात्र मान्यता दिएको कुरा होइन कि यसले हाम्रो पहिचानलाई पनि उठाउनुपर्छ भनेर एउटा अभियानको रूपमा सुरु गरिएको थियो। र त्यो अभियानमा अब धेरै दिग्गजहरू, पद्मरत्न तुलाधर जस्तो लिएर धेरै दिग्गजहरू यसमा लाग्नु भएको थियो, उहाँहरू सबैलाई सम्झिनुपर्छ होइन। र यो वर्ष चाहिँ हामीले फेरि यो जस्तो ठाउँ ठाउँमा नुदको छुट्टै एउटा सांस्कृतिक कार्यक्रम गर्छौँ र त्यही सिलसिलामा यहाँ पनि हामीले खास गरी 7 नम्बर काठमाडौँ महानगरपालिकाको 7 र 8 मा हामीले पालो पालो गर्ने गरेका छौँ होइन। एक वर्ष 8 नम्बर वडाले गर्छ, एक वर्ष 7 नम्बर वडाले गर्छौँ होइन। र यो वर्ष चाहिँ हामीलाई आइपरेको छ यो होइन। अनि हामीलाई आइपर्दा पनि खास गरी हामी यहाँ एक्टिभ भएर लाग्ने यहाँको गुरु नीतिनाथ बाजा खलाले यो यस वर्षको सञ्चालन गर्ने जिम्मा आएको छ।
हजुर,
त्यसैले यसको तयारी कसरी गर्दैछौँ, किन अबको लगभग अहिले आज षष्ठी हो होइन, भनेको यसपछि लगभग हामीसँग 2 विक्सपछि 20-22 दिनमा बाँकी छ भनौँ न होइन।
अब 2 विक्स पछि
त्यसपछि त यो आउँछ। त्यसको लागि हामीले कस्तो तयारी गरेका छौँ त्यो एकचोटि भनिदिनुहोस्।
अब त्यो चाहिँ हामीले
त्यो टोल ल 8 नम्बर 7 नम्बर भन्दा नि 8वटा टोल होइन, त्यो भन्नु न, त्यहाँबाट सुरु गर्नु न।
टोल टोल
यो चाहिँ अब हाम्रो योपालि हाम्रो पालो पर्दाखेरि चाहिँ अब लगभग कति वर्षपछि पालो आउँछ,
आठवटा टोल हाम्रो पालो परेछ, 7-8 वर्षपछि होला, 7-8 वर्षपछि जस्तो लाग्यो,
ए हाम्रो टोललाई आएकोलाई
6-7 भनौँ न होइन। कति टोल एक दुईजना लिँदैन,
4-5
ए त्यसको डिटेल
हाम्रो 8वटा टोल होइन,
8वटा त्यहाँ कतिवटा टोल नै ठ्याक्कै
7-8
जे वडाको हिसाबले 7 र 8, तर यसमा नि फेरि टोल बाँडिएको छ होइन,
टोल
टोल बाँडेको छ, त्यसमा जिम्मा
जिम्मा लिने टोलहरू।
बाँडेकोले चाहिँ
ठिक छ, त्यो नै भनेर राखौँ,
ठिकै छ, न त त्यही मान्दा भयो।
जे छ त्यही नै भनिदिँदा राम्रो हुन्छ, किनभने यसरी भइरहेछ भन्ने नि त आउँछ जान्छ नि सन्देश।
यसपालि चाहिँ हाम्रो 7 वडा नम्बर 7 को श्री गुरु नीतिनाथ बाजा खलाकोलाई चाहिँ पालो लिनु पऱ्यो भनेर यसपालि हामीले गर्न आयोजना गर्न गएको छौँ होइन। त्यसमा चाहिँ तयारी चाहिँ के भन्दाखेरि हामीले अब ठाउँ ठाउँमा यो भिन्तुनाको महत्त्वहरू होइन, अब त्यो न्यू जेनेरेसनहरूलाई पनि अब यसको महत्त्व के हो यो बुझाइरहेछौँ। अनि पुरानो मान्छेहरूलाई पनि बोलाएर होइन भेला गरेर यो कसरी आयोजना गर्ने हो होइन यो गरिरहेछौँ। अब आफ्नो आफ्नो कामलाई डिपार्ट चाहिँ छुट्याएर होइन टिम एउटा बनाएर कसरी अलिकति राम्रो व्यवस्थित हुन्छ होइन, त्यसरी चाहिँ त्यो तयारी गरिरहेछौँ।
तयारी गर्दैछौँ,
त्यो चाहिँ
अब तयारी गर्ने क्रममा हामीले स्कुल्सहरूलाई अब कसरी, किनकि अब हरेक भाषा त स्कुल स्कुलमा पुग्यो भने चाहिँ अब यो चिजको टाइममा होइन उहाँहरूलाई यसमा संलग्न गरायो
निम्तो दिने, चिठी बच्चाहरू पठाउने।
कसरी इन्भल्भ गर्ने
भने
नुदय भिन्तुनामा हामीले हुने भनेको मुख्यतः त र्याली हो होइन। अनि र्यालीमै बाजागाजा सहितको र्याली हुन्छ, अनि त्यसमा ट्रेडिसनल ड्रेस वेशभूषा होइन,
वेशभूषा,
ट्रेडिसनल इन्स्ट्रुमेन्ट त
बाजा गाजा आफ्नो
इन्स्ट्रुमेन्टहरू अरू पनि
अब धिमे मात्रै देखिरहेको छ। त्यो र्याली आउँदाखेरि त न्याकी देख्छ, न्याकीको ग्रुप होइन, धाबाजा इभन अब देखिन्छ, धाबाजासँग बाँसुरी ग्रुपहरू देखिन्छ, कतिजनाहरूको त्यो पनि सानो के भन्छ त्यसलाई, त्यो चिजहरू धेरै अब देखिन्छ नि त त्यो चिजहरू।
बाँसुरीहरू
सो अब हामीले स्कुल्सहरूलाई बोलायो भने त सो उहाँहरूलाई अब ओहो यो इन्स्ट्रुमेन्ट्सहरू टन्नै हुँदो रहेछ।
देख्न पायो।
अब जो यसमा पहिलेदेखि संलग्न भइरहेका छन् उनीहरूलाई त रुटको बारेमा पनि थाहा छ, दिनको बारेमा पनि थाहा छ, तर हामीले यसमा अरूलाई पनि इन्भल्भ गर्ने भने त यसो यो रुट र कुन दिन हुन्छ, सुरु कहाँबाट हुन्छ, कहाँसम्म पुग्छौँ, त्यो कुरा पनि भनिदिँदा अझ क्लियर एक किसिमले क्लियर हुन्छ।
अब यो फाइनल्ली चाहिँ यो रुटहरू यिनीहरू चाहिँ अहिले फाइनल चाहिँ भएको छैन, तर पहिलेदेखि एउटा रुट चाहिँ भएको थियो। अब जहाँ सुरु गर्यो त्यहीँ चाहिँ इन्डिङ गर्ने छ, जसले सुरु जुन ठाउँमा सुरु गर्यो त्यो चाहिँ इन्डिङ छ।
जुन ठाउँबाट सुरु भयो त्यही ठाउँ
हाम्रो अहिलेको चाहिँ प्लानिङमा चाहिँ अब हामी यो बाहालबाट गर्छौँ सुरु चाहिँ, चारमती बिहार चाबैल हुँदै यता मित्र पार्क हुँदै
चारमती बिहार चाबैबाट, हजुर
मित्र पार्क, पशुपति,
पशुपति,
चाबैबाट निस्केपछि हामी पहिला गणेशस्थानतिर जान्छौँ होला होइन, गणेशस्थानबाट अनि बजार लाइन
गणेशस्थान,
मित्र पार्क,
मित्र पार्क बजार लाइन,
त्यहाँबाट
मेन रोड चोक छोएर
माथि पासुङ लामो चोकसम्म जान्छ, त्यहाँ त जाँदैनौँ।
त्यहाँ पर्छ चाबेल चोक, मित्र पार्क जान्छ।
भनेपछि चाबेल चोकबाटै हामी मित्र पार्क जान्छौँ,
मित्र पार्कबाट जयबागेश्वरी चोक,
मित्र पार्कबाट जयबेगेश्वरी
जयबासरी चोक पशुपति झर्छौँ होइन,
त्यहाँबाट तल झर्छौँ पशुपति एरिया घुमेर हामी उता पिङ्गला स्थान,
पशुपतिबाट पिगल स्थान जान्छ,
पिगन स्थानतिर
त्यहाँबाट फेरि माथि आएर अनि जयबागेश्वरी हुँदै अनि हामी लास्टमा कुटबाल हुँदै अनि यतापट्टि हामी एन्डिङ चाहिँ
फुटबल भयो
हुँदै, अनि हाम्रो इन्डिङ चाहिँ यसपालि गणेशस्थान चौक।
गणेशस्थान चौरमा, के त्यहाँनिर
प्लानिङ चाहिँ त्यस्तो भइरहेछ। तर अझै रुटहरू
अब फाइनल
त्यो फिक्स।
म्यानेजमेन्ट गर्दाखेरि
चाहिँ भएको छ
यो चाहिँ टेन्टेटिभ प्लानिङ भनौँ न यसलाई होइन, रुटको
अब
टेन्टेटिभ प्लानिङ,
नर्मली त्यही नै हुन्छ, त्यही नै भइरहेको थियो पहिल्यैदेखि रुटको केसमा
अलिअलि चेन्ज चाहिँ हुन्छ।
थोरै केही चेन्ज हुन्छ, त्यो चिज त हामी फेरि सर्कुलेट गरिहाल्छौँ होइन।
बसेर
तर अहिलेलाई लगभग त्यो रुट हुन्छ भन्ने हो होइन। र त्यसमा हाम्रो इन्भल्भमेन्ट भनेको बाजा खलाहरू हुन्छ, म्यानेजमेन्टको कुराहरू भयो होइन।
म्यानेज।
अनि सकेसम्म पोसाकमा ट्रेडिसनल पोसाक, आफ्नो आफ्नो पोसाक लगाएर आउने होइन। अब कसै बाजा खलाहरूले आफ्नो छुट्टै ड्रेस बनाएको छ भने त्यो ड्रेसमा नि आउँदा पनि आइहाल्छन् होइन। अनि जो अरू इन्भल्भ हुनेहरूले पनि सकेसम्म ट्रेडिसनल ड्रेसहरू हाम्रो अब के के छ, मैलपो सुरुवाल, हाकु पटासी छ कि होइन, छिना पर्सी छ कि के के छ होइन, त्यो चिजहरू लगाएर आउँदा बढी राम्रो देखिन्छ होइन। त्यसको लागि जस्तो हामीले आवश्यक समन्वय गर्ने सुरक्षा को संस्थाहरू होइन, वडा, नगरपालिका, हामी होइन, ट्राफिक व्यवस्थापनको कुरा त्यो सबै गरिरहेको छौँ, जान्छौँ नै, त्यो भइरहेको पनि छ होइन। अनि यसमा पनि जस्तो हामीले समाजबाट पनि केही न केही यो व्यवस्थापनको लागि केही न केही त सहयोगको अपेक्षा गर्छौँ। त्यो बाहेक सरकारसँग, खास गरी सरकार भन्नाले स्थानीय सरकार, किन यो त स्थानीय काम भयो, लोकल लेभलमा हुने काम।
हजुर
त्यसरी स्थानीय सरकार भनेको हाम्रो वडा नै हो होइन, कामपा 7 र 8। अब यो यसपालि 7लाई परेको हुनाले 7सँगै बढी आश गर्नुपर्ने हुन्छ। त्यसको लागि के छ पहल, के भएको छ र के
पहल चाहिँ एक चरणको चाहिँ हामीले पहल चाहिँ गरेका छौँ। अब बजेटिङ उहाँहरूलाई पेस गरेका छौँ होइन, अब पत्रहरू पठाइसकेका छ। अनि अब दसैँपछि फेरि एकचोटि हामी जान्छौँ, के कतिको हेल्प हुन्छ त्यसपछि पोजिटिभ रेस्पोन्स छ।
त्यो पोजिटिभ रेस्पोन्स छ उहाँहरूको?
अब
ठिक छ, त्यो पोजिटिभ रेस्पोन्स है त त्यस अनुसार हुन्छ भन्ने आश गरौँ होइन। अनि अब यो बाहेक आजको लगभग हामी आजको कुराकानी छोटकरीमा यही दुईवटा विषयमा मात्रै थियो। त्यसैले यो बाहेक यो चिज पनि आज अङ्कल अथवा दाईबाट यो कुरा आउँछ कि भन्ने आश गरिरहेको थियो भने त्यस्तो केही यो चाहिँ छुट्यो जस्तो लाग्छ भने राखौँ, होइन भने आजको लागि यतिमै गर्छौँ।
यस्तै यस्तै नै हो। अब मेन कुराहरू भनेको हामी आज म्युजिसियनलाई गर्नुपर्ने कुराहरू गरिहाल्यौँ। अब बाँकी कुराहरू अब आउँदै जाँदाखेरि नेक्स्ट सेसनमा फेरि पार्ट 2 बनाउनु।
फेरि फेरि अरू नेक्स्ट सेसनमा गरौँला, पार्ट 2 3 पनि आउला होइन, 4 पनि आउला बिस्तारै।
धेरै कुराहरू छ, गऱ्यो भने त अब कुरै सकिँदैन,
त्यो चाहिँ बिस्तारै बिस्तारै।
धेरै चिजहरू।
हजुर, ल त्यसो भए यहाँहरूलाई धेरै धेरै शुभ आयु, धन्यवाद।
धन्यवाद।